अझै पनि 10-11 जना व्यक्तिहरू पक्राउ पर्नुपर्ने प्रारम्भिक अवस्थाको कुरा हो। सुरुमा ठगीबाट दर्ता भएको थियो र हामीले बीचमा यसमा लेयरहरू पनि भएको देखिएकोले यसको अनुसन्धानको सिलसिलामा अहिलेसम्म विभिन्न 8 जना व्यक्तिहरू पक्राउ पर्नुभएको छ। 20वटा जाहेरी छन्। अब 125 जति मान्छे त्यो जाहेरवाला हुनुहुन्छ। अहिले हामीले पक्राउ भएका व्यक्ति 8 जना हुनुहुन्छ। यो भुटानी शरणार्थीलाई तेस्रो मुलुक पठाउने भन्ने सम्बन्धी विषयबाट उत्पन्न भएको यो जाहेरी दरखास्तबाट अनुसन्धान सुरु गरिएको यो विषय आज सङ्गठित अपराध मुद्दा शीर्षक अन्तर्गत दर्ता भएर के अरे शरणार्थी सम्बन्धी विषय सुरुमा ठगीबाट दर्ता भएको थियो र हामीले बीचमा यसमा लेयरहरू पनि भएको देखिएकोले सङ्गठित अपराध मा परिणत गरेर यसको अनुसन्धान भइरहेछ। आज 40औँ दिन हो। यसको अनुसन्धानको सिलसिलामा अहिलेसम्म विभिन्न 8 जना व्यक्तिहरू पक्राउ पर्नुभएको छ र उहाँहरूसँग पनि केही व्यक्तिहरूको अनुसन्धानको अलिकति अगाडि बढेको छ भने हालसालै पक्राउ पर्नुभएका व्यक्तिहरूका सम्बन्धमा अनुसन्धान भर्खर सुरुवाती अवस्थामा छ। अहिले अनुसन्धान जारी छ। अहिलेसम्म सरस्वती हेर्दाखेरि 20वटा विभिन्न व्यक्ति तथा समूहबाट 20वटा विभिन्न जाहेरीहरू परेका छन् र ती जाहेरीहरूका अन्तर्वस्तुहरू समेत र अनुसन्धानबाट उत्पन्न भएका, अनुसन्धानबाट खुलेका विषयहरू समेतलाई समेटेर अनुसन्धान अगाडि गएको छ। अब यसमा यो अनुसन्धानकै प्रोसेसमा छ।
20वटा मुद्दा व्यक्तिगत
20वटा जाहेरी छन्। अब 125 जति मान्छे त्यो जाहेरवाला हुनुहुन्छ। एउटै मुद्दामा पनि 60-61 जना हुनुहुन्छ र अरूहरूमा पनि दुई तिनजना, दुई तिनजना, चारजना, पाँचजना गरेर 125को हाराहारीमा विभिन्न जाहेरवालाहरू हुनुहुन्छ। विभिन्न 20वटा जाहेरी मार्फत 125 व्यक्तिहरूको जाहेरी परेको छ।
परेको छ। यो त एउटा पृष्ठभूमि भयो छ, यहाँलाई पनि थाहा छ हामी के जान्न खोजिरहेका छौँ, थप के हुँदैछ, जसको नाममा चाहिँ अहिले जो चाहिँ पक्राउ परिराख्नु भएको छ भनेर विभिन्न किसिमका चाहिँ समाचारहरू आइरहेका छन्। तपाईँहरूकै स्कर्टिङमा भन्ने पनि आइरहेको छ, कतै प्लेनमा भन्ने छ, अनेक भइरहेको छ होइन। र थप नयाँ अनुसन्धान जति बोल्न मिल्छ तपाईँले त्यो भनिदिनुहोस्, उहाँ पक्राउको विषयमा पनि भनिदिनुहोस् र अरू थप व्यक्तिहरू।
अब यसमा आज बिहानैदेखि कतिपय सञ्चार माध्यमबाट आइराखेका छन्। हामीलाई पनि थाहा नभएका विषयवस्तुहरू पनि विभिन्न किसिमले कतिपय चाहिँ अनभेरिफाइड इन्फर्मेसन आएको पनि हामीले पाइयो। पक्राउ भएका व्यक्तिहरूका सम्बन्धमा जगजाहेरै हुन्छ, त्यो सार्वजनिकै भइहाल्नुहुन्छ। पक्राउ नभइसकेका व्यक्तिहरूलाई अहिलेसम्म हामीले अझै पनि 10-11 जना व्यक्तिहरू पक्राउ पर्नुपर्ने प्रारम्भिक अवस्थाको कुरा हो। यसमा यही मुद्दाको सिलसिलामा देखिनुहुन्छ। अरू व्यक्तिहरू पनि थप अनुसन्धानकै क्रममा चाहिँ कति पर्छन् भन्ने कुरा चाहिँ अनुसन्धानकै बिचबिचमा भएको हुनाले अहिले को को के हो भन्ने भन्न सकिँदैन। अहिले हामीले पक्राउ भएका व्यक्ति 8 जना हुनुहुन्छ। उहाँहरू समेतको अनुसन्धानबाट खुल्न आएका विषयले हाम्रो अनुसन्धानको फर्दर बाटो चाहिँ पहिलानुहुन्छ। जहाँसम्म आजदेखि अब पक्राउनु पर्ने व्यक्ति त पक्राउ गरेर ल्याउने हुन्छ। त्यहाँनिर बिचबिचमा चाहिँ विभिन्न किसिमका प्रहरीले ल्याउँदैछ, यसरी आउँदै हुन्छ, स्कर्ट हुनुहुन्छ भन्ने जस्ता विषयहरू चाहिँ यी चाहिँ खासै हामीले थाहा नपाएका विषय र हामीले कहीँ थाहै नभएका विषय बाहिरबाट हामीले पनि सुनिरहेछौँ। ती विषय कसरी आइरहेको हुन् भन्ने हामीले पनि त्यसमा बुझ्न सकिएको छैन।
जस्तो तपाईँले भन्नुभयो जस्तो यो पक्राउ परेका मान्छेहरूको बारेमा त केही पनि हुँदैन होइन, जस्तो अनुसन्धानमा जो छ त्यसको विषयमा चाहिँ केही बिग्रिएला कि भनेर गोप्य राख्नुपर्ने होला होइन, पक्राउ परिसकेपछि त्यो पर्दैन भन्नु खोज्नुभयो।
हजुर, पक्राउ परि नै सार्वजनिक हुने हो। पक्राउ पर्ने व्यक्तिले इन्कग्निटो राख्ने कुरा हुँदैन, उहाँहरूलाई थाहा भइ नै हाल्छ।
जो व्यक्ति अनुसन्धानको सिलसिलामै हुनुहुन्छ उहाँहरूलाई अनुसन्धानको क्रममै भएको व्यक्तिलाई अनुसन्धानको अन्तर्वस्तुका कारणले पनि र त्यसको गोपनीयताको कारणले पनि कोही भनिहाल्न नपर्ने अवस्था हुन्छ। कानुनमै व्यवस्था भएअनुसार पनि अनुसन्धानका विषयवस्तुहरू सार्वजनिक गरिहाल्न नमिल्ने भएको कारणले हामीले अनुसन्धान कता जान्छ, कसरी जान्छ भन्ने कुरा स्वयं अनुसन्धानकर्तालाई पनि त्यो अनुसन्धानका विषयवस्तुले डोराउने भएको हुँदा यो चाहिँ सबै कुराहरू अनुसन्धानका विषयवस्तुहरू चाहिँ बोलिँदैनन् कहीँ पनि र बोल्न पर्ने पनि हुँदैन। त्यस कारणले अब यसको अनुसन्धान सङ्गठित अपराधको रूपमा भइरहेको हुनाले व्यक्तिहरू योभन्दा बढी पनि हुन सक्नुहोला भन्ने हामीले हेरेका छौँ।
पक्राउ परेकाहरूको सन्दर्भमा तपाईँहरूले 3 दिनको म्याद जुन माग्नु भएको छ, त्यो थप चाहिँ म्याद थपका लागि चाहिँ प्रक्रियामा जाने सम्भावना।
अनि यस्तो हुन्छ, यसमा चाहिँ अघिल्लो पक्राउ परेका व्यक्तिहरूको म्याद थप गर्दाखेरि प्राप्त जुन दिन प्राप्त भएको हुन्छ त्यसमै पछिल्लो आएका व्यक्तिलाई म्याद मिलान भन्छौँ हामी। त्यसलाई म्याद मिलान गर्दाखेरि त्यो कति दिन बचेको हुन्छ अघिल्लोचोटि म्याद थप भएका व्यक्तिहरूको, त्यसैमा म्याद मिलान गरेर पछि थप्दाखेरि फेरि एकैचोटि जाने गरी जान्छ। त्यसरी म्याद मिलान थप भनौँ यसलाई। त्यसरी गर्दाखेरि अघिल्लोचोटिको म्याद थप गरेका व्यक्तिका सम्बन्धमा जति दिन थपिएको थियो अब बाँकी जति छ अहिले आएको व्यक्तिलाई मोटामोटी रूपमा त्यही सेरोफेरोमा म्याद मिलान थप हुन्छ, त्यही भएको।
कृष्ण,
दाइ, अनि यो टोकबहादुरको विषयमा आफै आउँछु भन्ने जानकारी पुलिसलाई गरायो भन्ने छ, यो के हो?
हामीलाई चाहिँ त्यसको केही जानकारी छैन, त्यसरी कतै भनेको कुरा पनि थाहा छैन। हाम्रो जानकारी नभए विषय हो भावनाले त्यो के कसो
टोकबहादुरको विषयमा भनेपछि अहिलेसम्म पुलिसले पक्राउ पनि गरेका छैन।
अहिले छैन त केही छैन।
त्यो त आइस। हस् हस्, धन्यवाद सर।
हस्, Thank you.
त्यो फिट पठाइदेऊ अनि त्यो उ गर्नु
विभिन्न जाहेरवालाहरू हुनुहुन्छ, विभिन्न 20वटा जाहेरी मार्फत 125 व्यक्तिहरूको जाहेरी परेको छ।
परेको छ। यो त एउटा पृष्ठभूमि भयो सर, यहाँलाई पनि थाहा छ हामी के जान्न खोजिरहेका छौँ, थप के हुँदैछ जसको नाममा चाहिँ अहिले जो चाहिँ पक्राउ परिराख्नु भएको छ भनेर विभिन्न किसिमका चाहिँ समाचारहरू आइरहेका छन्। तपाईँहरूकै स्कटिङमा भन्ने पनि आइरहेको छ, कतै प्लेनमा भन्ने छ, अनेक भइरहेको छ होइन। र थप नयाँ अनुसन्धान जति बोल्न मिल्छ तपाईँले त्यो भनिदिनुहोस्, उहाँ पक्राउको विषयमा पनि भनिदिनुहोस् र अरू थप व्यक्तिहरू।
अब यसमा आज बिहानैदेखि कतिपय सञ्चार माध्यमबाट आइराखेका छन्, हामीलाई पनि थाहा नभएका विषयवस्तुहरू पनि विभिन्न किसिमले कतिपय चाहिँ अनभेरिफाइड इन्फर्मेसन आएको पनि हामीले पाइयो। पक्राउ भएका व्यक्तिहरूका सम्बन्धमा जगजाहेरै हुन्छ, त्यो सार्वजनिकै भइहाल्नुहुन्छ। पक्राउ नभइसकेका व्यक्तिहरूलाई अहिलेसम्म हामीले अझै पनि 10-11 जना व्यक्तिहरू पक्राउ पर्नुपर्ने प्रारम्भिक अवस्थाको कुरा हो। यसमा यही मुद्दाको सिलसिलामा देखिनुहुन्छ। अरू व्यक्तिहरू पनि थप।